Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीको हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सड़क सञ्जालमा जोडियो। लामो दूरीको यात्रा गर्नुपर्ने बाध्यता हट्यो।
नेपाल प्रवेश गरेको 23औं दिनमा मनसुन देशभरि फैलियो, सक्रिय हुन भने केही समय लाग्ने।
कर्णाली प्रदेशको नाकादेखि विभिन्न प्रमुख राजमार्गमा प्रहरी चेकपोइन्ट घटाउन माग, आवश्यकता भन्दा धेरै भएको दावी।
र त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि घरेलु टोली स्कटल्याण्डलाई नेपाल 34 रनले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलो रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोमा पनि सुनिरहनु भएको छ। यसैगरी तपाई हामीलाई दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलामा पनि सुन्दै हुनुहुन्छ।
अब खबर विस्तारमा। हुम्ला सदरमुकाम सिमकोट राष्ट्रिय सड़क सञ्जालमा जोडिएको छ। खार्पुनाथ गाउँपालिका 5 स्थित खार्पो हुँदै बग्ने चुवा खोलामा बेली ब्रिज निर्माण भएसँगै सदरमुकाम सिमकोट राष्ट्रिय सड़क सञ्जालसँग जोडिएको हो। नेपाली सेनाले 45 दिनभित्रमा बेली ब्रिज पुल निर्माण गरेको छ भने पुल निर्माणपछि कर्णाली करिडोरले पूर्णता पाएको छ। खार्पो हुँदै बग्ने चुवा खोला कर्णाली नदीमाथि नेपाली सेनाले निर्माण कार्यको जिम्मा लिएको थियो। पुल निर्माण कार्यदलका प्रमुख मेजर रञ्जित बुढाथोकीले तोकेको समयमा काम सम्पन्न गर्न सफल भएको बताउनुभयो। खार्पुमा बनेको पुलले हुम्लाको सिमकोट मात्र नभएर कर्णाली करिडोर सिमकोट हुँदै चीनको सिमाना हिल्सासम्म गाडी पुग्न चल्ने भएको छ। पुल निर्माण भएपछि स्थानीयवासीमा निकै उत्साह थपिएको छ। पुल नहुँदा निकै चीनबाट सामान ल्याउन बाध्य भएका स्थानीय व्यापारी विजय लामाले बताउनु भएको छ। हुम्लाका स्थानीयवासीलाई व्यापार, स्वास्थ्य, शिक्षा र प्रशासनिक सेवामा पहुँचका लागि अब लामो दूरीको यात्रा र पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेको स्थानीय गोविन्द साईले बताउनुभयो। 2080 साल पुसमा सलिसल्लामा बेली ब्रिज जडान भएसँगै दक्षिणी हुम्ला राष्ट्रिय सड़क सञ्जालसँग जोडिएको थियो। चंखेली र सर्केघाट गाउँपालिकाको सिमाना सलिसल्लाको कर्णाली नदीमाथि बेली ब्रिज निर्माण हुँदा दक्षिणी हुम्लाका 4 गाउँपालिका राष्ट्रिय सड़क सञ्जालसँग जोडिएका थिए।
कर्णाली प्रदेशको नाकादेखि विभिन्न प्रमुख राजमार्गमा प्रहरी चेकपोइन्ट अत्याधिक भएकाले हटाउन कर्णाली प्रदेश सरकारसँग माग गरिएको छ। कर्णाली प्रदेश प्रवेश गर्ने नाका बबैदेखि कर्णाली राजमार्ग, सुर्खेत दैलेख सड़क, छिन्चु जाजरकोट सड़क जस्ता राजमार्गमा प्रहरीका 2 दर्जनभन्दा बढी चेकपोइन्ट रहेको पाइएको छ। राख्नै पर्ने ठाउँमा बाहेक अनावश्यक स्थानमा पनि चेकपोइन्ट राखेर यात्रुलाई दुःख दिने गरेको, यात्रा ढिलो हुने गरेको हुँदा त्यस्ता चेकपोइन्ट हटाउन माग गर्दै आएको सम्बन्धित सरोकारवालाले बताएका छन्। यही आवाज सुर्खेतका संचारकर्मीले पनि कर्णाली प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी माधव श्रेष्ठलाई गरेका छन्। हिजो आयोजित पत्रकार भेटघाटमा कर्णालीका महत्वपूर्ण राजमार्गमा अनावश्यक स्थानमा विगतदेखि नै राखिएका चेकपोइन्ट हटाउन उनीहरूले सुझाव दिएका छन्। धेरै चेकपोइन्ट राखेर यातायात व्यवसायीबाट प्रहरीले अवैध रूपमा असुली गर्ने गरेको समेत पाइएको भन्दै यसतर्फ पत्रकारहरूले ध्यान आकर्षण गराएका छन्। यता कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी माधव श्रेष्ठले विगतदेखि नै कर्णालीका सड़कमा धेरै चेकपोइन्ट रहेको र अनावश्यक स्थानका चेकपोइन्ट हटाउन आवाज सुन्दै आएको बताउनु भएको छ। उहाँले पुनः यी स्थानहरूको अवस्था हेरेर सम्बन्धित निकायमा पहल गरिने पनि बताउनु भएको छ। डीआईजी श्रेष्ठले यदि नाकामा वा अन्य स्थानमा प्रहरीले अवैध रकम मागेको वा लिएको भए सप्रमाणसहित प्रहरीमा खबर गरिदिन समेत सम्बन्धित सबैलाई आग्रह गर्नुभएको छ। उहाँले कर्णालीमा लागु औषध दुर्व्यसन कारोबार र सेवनकर्ता बढ्दै गएको, सडक दुर्घटना बढेको पाइएको उल्लेख गर्नुभएको छ।
गत जेठ 15 गते बिहिबार राति नेपालको कोशी प्रदेशमा भित्रिएको मनसुन 23 दिनमा देशैभर फैलिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसअघि मध्य क्षेत्र हुँदै पश्चिमका गण्डकी र लुम्बिनीसम्म फैलिसकिएको मनसुन देशैभर फैलिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसपालि सामान्यतया 15 दिन अगाडि नै नेपालमा मनसुन भित्रिएको थियो। नेपालमा सामान्यतया जुन 13 तारिकमा भित्रिने र एक हप्ताभित्र देशैभर विस्तार हुने गरेकोमा यसपटक भने विस्तार हुन ढिला भएको हो। नेपालमा असोज मध्यसम्म मनसुन सक्रिय हुने गर्छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। लगातार झरी र ठूलो पानी परेका बेला नदी, खोला र तटीय क्षेत्रमा बाढी र डुबानको जोखिम हुने भएकाले सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ।
यसैबीच हाम्रा साथी मधुबन विशीले जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कणेललाई देशभर मनसुन फैलिए पनि सक्रिय कहिलेबाट हुन्छ त भनेर सोध्नु भएको छ।
विशेष गरी अब कर्णाली प्रदेशमा पनि वर्षै भएन भन्ने अवस्था त देखिँदैन। अब विगत 24 घण्टाको वर्षाको कुरा गर्ने हो भने हामीले चाहिँ अब जाजरकोट, रुकुम लगायतका क्षेत्रहरूमा वर्षा भइ नै रहेको अवस्था छ है। अछाम, डोटी आसपासमा र विगत 24 घण्टादेखि इभन कर्णाली, सुदूरपश्चिम, लुम्बिनीमा त केही स्थानहरूमा नै भारीदेखि धेरै भारी वर्षा पनि भएको अवस्था छ। अब मनसुन कहिले सक्रिय हुन्छ भन्दा तत्कालको लागि त्यस्तो धेरै भारी वर्षाको सम्भावना त देखिँदैन कर्णाली प्रदेशको लागि। तर वर्षाको कुरा गर्न पर्दाखेरि चाहिँ अब आज पनि हल्का वर्षाको सम्भावना छ भने भोलि शनिबार को लागि आइसोलेटेड यो वर्षा चाहिँ लगातारको वर्षा अथवा झरी जस्तो वर्षा चाहिँ हुँदैन तत्काल कर्णाली प्रदेशमा। अरू प्रदेशहरूको तुलनामा कम्पेरिटिभली कम वर्षा देखिएको अवस्था छ, तर पुरै सुक्खा अवस्था चाहिँ हुँदैन। हल्कादेखि मध्यम वर्षा चाहिँ आज पनि देखिन्छ। भोलिभन्दा आइतबार चाहिँ अझै वर्षाको गतिविधिहरू वृद्धि हुने सम्भावना देखिन्छ।
यो वर्ष चाहिँ कर्णाली प्रदेशका कुन कुन क्षेत्रमा चाहिँ कति पानी पर्ने भन्ने त्यस्तो खालको केही पूर्वानुमान गरिएको छ?
अब यसपालिको चाहिँ तपाईँहरूले हेर्नुभयो भने धेरै समाचारहरूमा सुन्न पनि सकिन्छ। जल तथा मौसम विज्ञान विभागले आफ्नो बुलेटिन जारी गरेर कुन कुन प्रदेशमा कस्तो किसिमको मौसमी अवस्था हुन सक्छ भनेर, आगामी मनसुन सिजन चाहिँ कस्तो रहन्छ भनेर थाहा पनि सकेको अवस्था छ। अब त्यो हेर्ने हो भने चाहिँ अब यति बेला कर्णाली प्रदेश लगायत देशव्यापी सबैतिर नै वर्षा चाहिँ यो औसतभन्दा बढी वर्षा हुने सम्भावना देखिएको छ भनेर चाहिँ हामीलाई पूर्वानुमान आएको अवस्था छ।
त यो यहाँले मनसुन देशैभरि फैलिएको कुरा गर्नुभयो, यो अहिले साँच्चीकै मनसुन देशैभरि फैलिएको जुन नेपालभित्रको मनसुन हो कि यो चाहिँ पश्चिमी वायुकै प्रभावको कारणले चाहिँ पश्चिम क्षेत्रमा चाहिँ पानी परिरहेको हो?
यस्तो हो, मनसुन नेपालभरि नै फैलिएको अवस्था छ। त्यसैले नै हामीले आज विशेष बुलेटिन जारी गरेर मनसुन नेपालभरि फैलियो भनेर भनेका छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने मनसुन फैलियो भनेर भन्दै गर्दाखेरि मनसुन पूर्वीय वायु सँगसँगै पश्चिमी वायु पनि एक्टिभ हुन्छ, हुन सक्छ कहिलेकाहीँ सबै पश्चिमी वायु हुन्छ भन्ने होइन, तर मनसुनको समयमा पनि कहिलेकाहीँ पश्चिमी वायु एक्टिभ हुन सक्छ। जब मनसुन र पश्चिमी वायु बिच चाहिँ अन्तर्क्रिया बढी हुन्छ, त्यसपछि चाहिँ एक्सट्रिम इभेन्ट्सहरूको सम्भावना बेसी हुन्छ। हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ अब अहिले त यो मनसुनी वायुकै प्रभाव चाहिँ बढी देखिएको अवस्था छ। अब आजदेखि मनसुन भित्रिसकेको अवस्था छ, फेरि वर्षा गराउँछ, देशव्यापी रूपमा नै वर्षा हुन्छ। अब यो वर्षा हुँदाखेरि पनि विशेष गरी अब सुदूरपश्चिम प्रदेशतिरको कुरा गर्ने हो भने पूर्वीय वायु सँगसँगै यो अरब सागरबाट पनि भित्रिएको वायुको पनि प्रभाव चाहिँ रहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति बदली हुने र वर्षा हुने सम्भावना देखिन्छ। यो वर्षा चाहिँ क्षणिक मेघगर्जन चट्याङसहितको वर्षाको सम्भावना देखिन्छ।
अब यो वर्षाले चाहिँ किसानहरूले धान रोपाई गर्ने खालको वर्षा चाहिँ हुन्छ अबको वर्षाले?
अब हामीले मौसम पूर्वानुमान हेर्दाखेरि अब फेरि भोलि र पर्सि चाहिँ क्षणिक वर्षाको सम्भावना र आइतबारदेखि अलिकति वर्षाको क्रम चाहिँ वृद्धि हुने सम्भावना देखिएको छ, विशेष गरी कर्णाली प्रदेशमा। त्यसैले अब केही दिन अगाडिसम्म अलिकति अवस्था भएको भए तापनि अब बिस्तारै त्यो वर्षाको क्रम बढ्ने हुनाले पक्कै पनि धान रोप्नको लागि अनुकूल वातावरणहरू बन्ने सम्भावना देखिन्छ।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद शान्ति कणेल भेरी खबरसँग कुराकानी गर्दै। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीको हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमीकोट पनि राष्ट्रिय सडक सञ्जालमा जोडियो। लामो दूरीको यात्रा गर्नुपर्ने बाध्यता हट्यो। नेपाल प्रवेश गरेको 23औं दिनमा हिजोबाट मनसुन देशभर फैलियो। सक्रिय हुन भने अझै केही दिन लाग्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दैलेखको गुराँस गाउँपालिका अन्तर्गत विभिन्न वडाका जनप्रतिनिधिले सेवाको गुणस्तर र विकास निर्माणमा प्रतिबद्धता जनाएका छन्। गुराँस गाउँपालिकाको आयोजना तथा star innovation and research centre प्रणालीको सहजीकरणमा वडा नम्बर 1, 2, 3, 5 र 7 मा गरिएको वार्षिक समीक्षा तथा सार्वजनिक सुनवाई मार्फत जनप्रतिनिधिले यस्तो प्रतिबद्धता जनाएका हुन्। वडा स्तरीय सेवा विकास निर्माण र जनचासोका विषयमा गहिरो छलफल गरिएको थियो। कार्यक्रममा वडालाई जनमैत्री बनाउने, स्वास्थ्य सेवामा सुधार ल्याउने, खानेपानी समस्याको समाधान गर्ने, सड़क विस्तार गर्ने र विद्यालयहरूलाई सुरक्षित वातावरण बनाउन पहल गर्ने जस्ता विषयमा स्थानीय जनप्रतिनिधिले स्पष्ट प्रतिबद्धता जनाएका छन्। वडा नम्बर 1 का वडा अध्यक्ष धर्मबहादुर रावलले सेवा प्रवाहमा पारदर्शिता र पहुँच वृद्धि गरिने बताउनु भएको छ। स्वास्थ्य चौकीका प्रमुख ओम प्रसाद रिजालले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाउँदै आवश्यक औषधिहरूको अभाव हुन नदिने पनि बताउनु भएको छ। गुराँस गाउँपालिका वडा नम्बर 2 मा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा स्थानीयले बाँदर आतंक नियन्त्रण गर्न पनि माग गरेका छन्। वडाभित्रका धेरै बस्तीमा अझै पनि सिंचाई सुविधा नपुगेको र खानेपानीमा समस्या रहेको भन्दै ती पूर्वाधारमा तत्काल सुधार गर्नुपर्ने आवश्यकता स्थानीयले औल्याएका छन्। कार्यक्रममा कार्यवाहक वडा अध्यक्ष सुमति विक र वडा सचिव दलबहादुर विशीले स्थानीयको मागप्रति गम्भीर ध्यान दिँदै बाँदर नियन्त्रण, सिंचाई र खानेपानी समस्या समाधान तथा कृषिमा रोग किरा नियन्त्रणका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा भैरव प्राविका प्रधानाध्यापक महेन्द्र रामजालीले वडामा शिक्षाको गुणस्तर कायम गर्नका लागि विशेष पहल गर्न सुझाव दिनुभयो।
यसैगरी वडा नम्बर 3 मा आयोजित सार्वजनिक सुनवाईमा स्थानीयले दैनिक जीवनमा प्रभाव पार्ने महत्वपूर्ण सामाजिक, स्वास्थ्य र विकास सम्बन्धी विषय उठाएका छन्। विशेष गरी महिला, विद्यार्थी तथा कृषकको तर्फबाट यस्ता सुझाव र प्रश्न उठेका हुन्। विद्यार्थी रञ्जिता साईले विद्यालयमा वितरण गरिने सेनेटरी प्याड गुणस्तरीय नभएको भन्दै तत्काल सुधार गर्न माग गर्नुभएको छ। स्थानीय रत्ना विकले एक घर एक धारा कार्यक्रम कार्यान्वयन नभएको गुनासो गर्नुभएको छ भने चन्द्रा कुमारी नेपालीले टोलटोलमै स्वास्थ्य शिविर सञ्चालन गर्न माग गर्नुभएको छ। वडा अध्यक्ष काशीराम शर्माले उठेका प्रश्नको जवाब दिँदै एक घर एक धारा कार्यक्रम सञ्चालन गर्न नसकिएको स्वीकार गर्नुभएको छ। अन्य माध्यमबाट खानेपानीको समस्या समाधान गर्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। आगामी दिनमा टोल टोलमा स्वास्थ्य शिविर सञ्चालन गरिने र सेनेटरी प्याडको गुणस्तरीय उपलब्धका लागि गाउँपालिकामा पहल गरिने पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा प्रमुख जवाबदेही वक्ताको रूपमा रहनुभएका वडा सचिव तारा कुमारी खाँडले वर्षभरि भएका सेवा प्रवाहहरूको विवरण प्रस्तुत गर्दै वडाका सेवा प्रणालीलाई अझै प्रभावकारी र सहज बनाउने बताउनु भएको छ।
नेपाल प्रहरीको कर्णाली प्रदेश प्रमुख डीआईजी माधव प्रसाद श्रेष्ठले विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा रहन प्रहरीलाई निर्देशन दिनुभएको छ। जिल्लाको निरीक्षण तथा अनुगमनका क्रममा रुकुम पश्चिम पुग्नुभएका डीआईजी श्रेष्ठले मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरणका लागि प्रहरीको भूमिका महत्वपूर्ण हुने भएकाले तयार रहन निर्देशन दिनुभएको हो। उहाँले पूर्व तयारीका लागि सरोकारवाला निकाय सबैसँग आवश्यक समन्वय गरिरहन आवश्यक रहेकोमा समेत जोड़ दिनुभएको छ। डीआईजी श्रेष्ठले सेवाप्रति उच्च व्यावसायिक हुन, शान्ति, सुरक्षा र जनताको न्यायका लागि प्रहरीप्रतिको आशा र भरोसा कम हुन नदिन निर्देशन दिनुभएको रुकुम पश्चिमका डीएसपी प्रमिस विष्टले बताउनुभयो।
कालीकोटको खाँडा चक्र नगरपालिकाका 11 मध्ये 10वटा वडा अध्यक्षले नगर प्रमुख विरुद्ध अदालतमा मुद्दा हाल्दा नगरपालिकाको 24,71,000 रुपियाँ खर्च भएको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा 80 पुस 22 गते भौचर मार्फत विभिन्न 10 व्यक्ति र एक फर्मलाई नेपालगंज, सुर्खेत, जुम्ला कार्यालयका पदाधिकारी वडा अध्यक्ष समेतले गाडी भाडा बापत 6,83,000 रुपियाँ खर्च गरेको उल्लेख छ। उच्च अदालत सुर्खेत जुम्ला अन्तर्गत जुम्ला इजलासमा दायर गरिएको मुद्दाको कामका सिलसिलामा खाँडाचक्र नगरपालिकाले सरकारी ढुकुटीबाट मात्रै 6,83,000 रुपियाँ खर्च गरेको हो। यस्तै खाना, होटलको बसोबास लगायतमा 48,000 गरी जम्मा 24,71,000 रुपियाँ खर्च भएको पाइएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो मध्ये 6,83,000 असुल उपर गर्न पनि महालेखाले भनेको छ। यो रकम नगरपालिकाको भवन निर्माण शीर्षकबाट रकमान्तर गरी खर्च गरेकाले असुल उपर गर्न भन्दै नियम विपरीत काम नगर्न सुझाव समेत दिएको छ। खाडाचक्र नगरपालिकाका प्रमुख कमल बहादुर साईले वडाध्यक्षले बेकारमा झमेला गरेका कारण खर्च हुँदा आफूलाई पनि पछुतो लागेको उल्लेख गर्नुभएको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत जसी प्रसाद चौलागाईले असुल उपर गर्नु भनेको रकम अनिवार्य गर्नुपर्ने भए पनि जनप्रतिनिधिले चासो नदिएका कारण समस्या भएको बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको शारदा नगरपालिकाले आर्थिक वर्ष 82-83 का लागि 1 अर्ब 19 करोड़ 29 लाख रुपियाँको बजेट पारित गरेको छ। 2 दिनसम्म सञ्चालन भएको नगरसभाको 17औं अधिवेशनले सर्वसम्मत रूपमा बजेट पारित गरेको हो। नगर उपप्रमुख सुस्मिता सापकोटाले कृषि, पशुपालन, पर्यटन, शिक्षा, स्वास्थ्य, पूर्वाधार, उद्यम प्रवर्धन लगायतका विविध क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याएको बताउनुभयो। संघीय सरकारबाट वित्तीय समानीकरण अनुदान 11 करोड़ 66 लाख, राजस्व बाँडफाँड 11, पूर्वाधार विकासमा सबैभन्दा ठूलो 53 करोड़ 96 लाख र सामाजिक विकासतर्फ 45 करोड़ 44 लाख रुपियाँ छुट्याइएको छ। आर्थिक विकासमा 4 करोड़ 50 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 65 लाख र संस्थागत विकास तथा सुशासनतर्फ 14 करोड़ 42 लाख रुपियाँ विनियोजन गरिएको छ। शिक्षा, युवा तथा खेलकुद क्षेत्रमा 25 करोड़ 85 लाख, स्वास्थ्य तथा पोषणमा 5 करोड़ 89 लाख र कृषि विकासमा 58 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। नगर प्रमुख प्रकाश भण्डारीले यसपटकको बजेट नगरपालिकाको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो भएको बताउनु भएको छ।
अन्तर्राष्ट्रिय योग दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जुन 21 तारिकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउने गरिन्छ। संयुक्त राष्ट्रसंघको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 देखि जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। सन् 2016 देखि 21 जुनमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउने गरिएको छ। नेपालमा भने माघ 1 गते राष्ट्रिय योग दिवस समेत मनाउने गरिएको छ। योग र ध्यानका साधनाका लागि उत्तरायण महत्वपूर्ण मानिने भएकाले उत्तरायण सुरु हुन पहिलो दिन मकर संक्रान्ति अर्थात् माघ 1 गतेलाई सरकारले राष्ट्रिय योग दिवस घोषणा गरेको छ। वैदिक कालमा हिमालयको काखमा ऋषि मुनिले अध्ययन अनुसन्धान गरी योग प्रतिपादन गरेको मानिन्छ। मानसिक र शारीरिक रूपमा पनि योग अपरिहार्य रहेको बताइँदै आएको छ। पछिल्लो समय सुर्खेत सहित कर्णालीमा पनि योगप्रतिको आकर्षण बढ्दो क्रममा रहेको छ।
भेरी खबरमा अब खेल खबर। त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि घरेलु टोली स्कटल्याण्डले जितेको छ। गैराती भएको खेलमा नेपाल स्कटल्याण्डसँग 34 रनले पराजित भएको हो। नेपाल स्कटल्याण्ड र नेदरल्याण्ड सम्मिलित श्रृङ्खलाको उपाधि घरेलु टोलीले जितेको हो। अन्तिम खेलमा जितका लागि 194 रनको लक्ष्य पछ्याएको नेपाल 18 ओभर 5 बलमा 159 रनमा अल आउट हुन पुगेको हो। त्यसअघि ग्लासगोमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 193 रन बनाएको थियो। स्कटल्याण्डले 4 खेलमा 2मा जितका साथ तालिकाको शीर्ष स्थानमा रहँदै उपाधि जितेको हो। समान 4 खेलमा 2मा जितसहित नेपाल अङ्क तालिकाको दोस्रो र नेदरल्याण्ड्स तेस्रो स्थानमा रहेका छन्।
र एएफसी महिला एसियन कप 2026 छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। उज्बेकिस्तानमा हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक प्याट्रिक डे वार्डले अन्तिम टोली घोषणा गर्नुभएको हो। नेपाली टोलीमा पहिलो पटक प्रतीक्षा चौधरी छनौट हुनुभएको छ। नेपाल रहेको समूह एफमा आयोजक उज्बेकिस्तानसँगै लाओस, श्रीलंका पनि रहेका छन्। नेपालले आउँदो असार 15 गते लाओससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले असार 18 गते श्रीलंका र समूह चरणको तेस्रो तथा अन्तिम खेलमा असार 21 गते उज्बेकिस्तानसँग खेल्नेछ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्न पाउनेछन्। 12 टोली सहभागी हुने प्रतियोगितामा आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान भने छनौट भइसकेका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णालीको हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडियो। लामो दूरीको यात्रा गर्नुपर्ने बाध्यता हट्यो।
नेपाल प्रवेश गरेको 23औं दिनमा मनसुन देशभर फैलियो। सक्रिय हुन भने अझै केही समय लाग्ने।
कर्णाली प्रदेशको नाकादेखि विभिन्न प्रमुख राजमार्गमा प्रहरी चेकपोइन्ट घटाउन माग, आवश्यकता भन्दा धेरै भएको दावी।
र त्रिदेशीय T20 cricket श्रृङ्खलाको उपाधि स्कटल्यान्डलाई नेपाल 34 रनले पराजित। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै केशव ढकाल, डिलु राउत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।